काठमाडौँको मक्खन स्थित याक्खामा आगलागी हुँदा लाखौंको क्षति भएको छ। हनुमान ढोका पछाडिको मक्खन टोलमा रन्जु तुलाधरको घरमा आगलागी भएपछि त्यसलाई 6वटा बारुद यन्त्रले नियन्त्रणमा लिएको छ। पुरानो घरमा आगलागी भएका कारण आगो छिटो सल्केको थियो। प्रत्यक्षदर्शीका अनुसार सुरुमा घर नजिकै रहेको विद्युतको तारमा आगलागी भएको र सल्केको आगोले घरको तल्लो तलामा रहेको स्टोरमा रहेको ग्यास पड्केको थियो। काठमाडौँ जनसेवा प्रहरीका डीएसपी वासुदेव खतिवड़ाले छिटै प्रहरी र बारुद यन्त्र पुगेका कारण समयमा नै आगो नियन्त्रणमा ल्याउन सफल भएको बताउनुभयो। उहाँले आगलागीबाट कुनै मानवीय क्षति नभएको जानकारी दिनुभयो।
हामीलाई चाहिँ करिब करिब 12:30 बजीतिर आगो लागि भएको हुनुपर्छ हामीलाई जानकारी भएअनुसार। जानकारी हुने बित्तिकै हामी त्यसबाट चाहिँ हाम्रो जनसेवाको टोली दौडेर आयौँ। यसमा चाहिँ त्यसपछि सबै हामी एउटा बाटोमा आइसकेको थियो। त्यसपछि आगो चाहिँ निकै वेबमै बलिरहेको थियो, एकदमै बेसरी बलिरहेको अवस्था थियो र त्यसपछि एक्कासी दुईवटा सिलिन्डर पनि पड्क्यो, त्यो बिचमा सिलिन्डर पड्क्यो र हामीलाई आशंका लाग्यो धेरै सिलिन्डर छ कि जस्तो आशंका भयो। त्यसपछि हामीले तुरन्त थप बारुणहरूदेखि लिएर सारा कुराहरू चाहिँ थप्ने चाँडैतिर चाहिँ हामीले सहयोग माग्यौँ र सबै टाइममा पनि आइपुगेको अवस्था छ र आइपुगिसकेपछि यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, महानगरपालिकाका बारुणका कर्मचारीहरू, स्थानीय बासिन्दाहरू सबैको सहयोगमा चाहिँ हामीले लगातार प्रयास गऱ्यौँ र धेरै साइडबाट हामीले एउटा ठुलो क्षति हुने अवस्था थियो, धेरै साइडबाट हामीले लिङ्क गरेर चाहिँ घरमा चाहिँ एकदम प्रमोट हामीले निभाउने प्रयास गऱ्यौँ र प्रयास गर्दा गर्दा अब चाहिँ अलमोस्ट भन्दा पनि नियन्त्रणमा पुरै आइसकेको अवस्था छ। घर चाहिँ लगभग लगभग पूर्ण रूपमा क्षति नै देखिन्छ, यहाँहरूले पनि देख्न सक्नुहुन्छ क्षति भएको अवस्था छ र तल चाहिँ बुटीको पसल रहेछ। केही सामानहरू चाहिँ हामीले त्यहाँबाट तलको उसमा चाहिँ जलेको थिएन, त्यो निकालेर हामीले साइडमा राखिसकेको अवस्था पनि छ र मानवीय क्षति चाहिँ छ जस्तो लाग्दैन। एकजनाले त्यो सिलिन्डर पड्किँदा त्यो घरको साइडबाट चाहिँ एकजनाले चाहिँ सुरुमै एकजना युवालाई चाहिँ गालामा चोट लागे जस्तो लागेर ब्लिडिङ भइरहेको थियो, त्यो कारणले गर्दा हामीले फर्स्ट एडको लागि पठाइसकेको।
आगलागीको अन्य कारण र क्षतिका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।